महोदय, सम्मान्य यस सदनमा मैले हिजो पनि 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को क्रम सङ्ख्या 10 मा रहेको व्यवस्थाका बारेमा सम्मानित सदनलाई स्पष्ट पारेको थिएँ। त्यो कुरा फेरि पनि म सुरुमा दोहोऱ्याउन चाहन्छु। हामी लोकतान्त्रिक मूल्य र मान्यता, पद्धति, विधिको साथ शासन, आवधिक निर्वाचन र निर्वाचन स्वतन्त्र र निष्पक्ष भयरहित ढङ्गबाट सम्पन्न हुनुपर्दछ र हरेक नागरिकले आफ्नो मताधिकार बिना डरभर स्वेच्छाले अभिव्यक्त गर्न पाउनुपर्दछ र त्यसका लागि निर्वाचन आयोगलाई संवैधानिक हैसियत हाम्रो संविधानले दिएको कुरा सर्वविदित नै छ। हामीले यस अन्तर्गत अनेकौं पटक निर्वाचन सम्पन्न गर्यौं र हाम्रो मूल मकसद जहिले पनि डरभर बिना र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न होस् र त्यो सम्पन्न भएर जुन परिणाम निस्किन्छ सम्पूर्ण देशले, नागरिकहरूले त्यसलाई स्वीकार हुने परिस्थिति बनोस् भन्नेतर्फ हामी सधैँ क्रियाशील छौँ, सचेत छौँ, जिम्मेवार छौँ र प्रतिबद्ध छौँ। त्यही कुरालाई मध्यनजर राखेर निर्वाचन सम्पन्न भएको धेरै समय भएको पनि छैन। स्थानीय तहको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, सङ्घीय संसदको निर्वाचन भयो। त्यो निर्वाचनबाट हामी यो सदनमा आइपुगेका छौँ। त्यसकारण फेरि पनि यो सरकारको, मेरो, हामी सबैको प्रतिबद्धता निष्पक्ष स्वतन्त्र रूपमा निर्वाचन आयोग रहनुपर्दछ र त्यसले त्यसै ढङ्गबाट निर्वाचन सम्पन्न गर्नुपर्दछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वास गर्छौँ र त्यसैको लागि हामीले लामो सङ्घर्ष हाम्रो नेपालको विविध कालखण्डमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि, निर्वाचन पद्धतिको लागि हामीले लामो सङ्घर्ष, विविध प्रकारका सङ्घर्ष, आन्दोलन हामीले गरेको कुरा सर्वविदितै नै छ। त्यसकारण फेरि पनि म यो कुरा दोहोऱ्याउँदै के भन्न चाहन्छु भने त्यस बेलामा बजेट वक्तव्यमा हामीले समग्रमा खर्च कसरी कटौती गर्न सकिन्छ भन्ने मनसायले यो जिल्ला जिल्लामा रहेको जुन निर्वाचन कार्यालयहरू छ ती निर्वाचन कार्यालयहरू एउटा जुन चाहिँ त्यहीँ भएको व्यवस्था, त्यहीँ भएको हाम्रो चाहिँ जुन संरचना छ त्यही संरचना अन्तर्गतै रहेर नै यो सम्पन्न गर्न सकिन्छ कि 5 वर्ष त्यसलाई चाहिँ निरन्तर रूपमा काम गर्नुपर्ने आवश्यकता नहुन सक्दछ भन्ने मनसायबाट कुनै दुर्भावना यसमा चाहिँ कुनै इफ बटको कुरै छैन, गुन्जायसै छैन, त्यसको कल्पना पनि हामी गर्न सक्दैनौँ। तर पनि यहाँ कति मान्यजी सदस्यज्यूहरूलाई, विभिन्न पार्टीको प्रतिनिधित्व गर्ने मान्यज्यूहरूलाई शङ्का परेछ, भ्रम परेछ, काहीँ कतै यो प्रशासन कार्यालयमा नै यो निर्वाचन कार्यालय हुँदा त्यसको प्रभाव पर्ने हो कि, सरकारको प्रभाव पर्ने हो कि, प्रशासनको प्रभाव पर्ने हो कि भन्ने पर्यो। त्यसलाई हामी सम्पूर्ण रूपमा त्यो शङ्कालाई निवारण गर्न चाहन्छौँ। त्यो कुनै पनि उद्देश्य नेपाल सरकारको थिएन, हाम्रो थिएन। त्यसै हुनाले हिजो मैले स्पष्ट गर्दै गर्दाखेरि फेरि पनि पहिला पनि भनेको थिएँ, दोहोऱ्याएर के भन्यो भने त्यस्तो शङ्का परेको छ भने, यद्यपि त्यो शङ्का गर्ने कुनै ठाउँै छैन, हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ, परेको छ भने पुरानो जुन व्यवस्था छ, निर्वाचन कार्यालयहरू जिल्ला जिल्लामा छन्, जसरी चलेको छ त्यसरी नै चल्ने छन् भनेर यो सम्मानित सदन समक्ष सभामुख, सम्मान्य सभामुख मार्फत मैले भनेको थिएँ। फेरि पनि मान्यज्यूहरूलाई चाहिँ लाग्यो अझै आज यो चाहिँ बजेट विनियोजन बजेट पास गर्ने क्रममा अझ स्पष्ट पार्नु पर्यो या उल्लेख हुनु पर्यो भनेको हुनाले त्यसका लागि म यहाँ उपस्थित भएको छु। त्यस अन्तर्गत सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको संयुक्त बैठकमा मैले मिति 2080 ज्येष्ठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 को खण्ड क को क्रम सङ्ख्या 10 मा रहेको प्रावधानको सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु र जस्तो पहिला व्यवस्था थियो त्यस्तै व्यवस्था हुँदा नै यो निर्वाचन आयोगको स्वतन्त्र रूपमा जिल्ला जिल्लामा काम गर्ने कुरा सुनिश्चित हुन्छ। त्यसको चाहिँ अरू विकल्पभन्दा त्यही नै उपयुक्त हो भन्ने जुन कुराहरू आएको छ त्यही अनुसार यो प्रस्ताव पेश भएको छ। यही कुरा म सभामुखज्यूलाई जानकारी गराउँछु र सम्मानित सदनलाई पनि जानकारी गराउँछु नेपाल सरकारको तर्फबाट। धन्यवाद।